नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। अहिले चाहिँ म मेरो एकजना साथी डेन्डी शेर्पा भन्नेलाई भेट्न जाँदैछौँ र पहिले चाहिँ ऊ गुन्माकिन भन्ने अलिक टाढा ठाउँमा बस्थे, अहिले चाहिँ टोकियोमा सिफ्ट भएको भएर चाहिँ धेरै पछि लगभग जापान आएर 2-3 वर्ष भयो, लगभग 3 वर्ष जति भयो नभेटेको, त्यही भएर चाहिँ आज भेट्न जाँदैछौँ। अहिले चाहिँ म चिबा भन्ने ठाउँमा छु र मेरो साथी चाहिँ उता इकिबुकुरो भन्ने ठाउँमा बस्ने भए भएर चाहिँ म चिबाबाट टोकियो स्टेसन हुँदै उता जानेछु र बिचमा देख्ने राम्रो राम्रो सिनहरू भिडियोमा कैद गरेर तपाईहरुलाई म देखाउने कोसिस गर्नेछु। भिडियोलाई हेर्दै गर्नुहोला। म चाहिँ अहिले टोकियो स्टेसन आइपुग्यो र यहाँबाट चाहिँ फेरि अर्को ट्रेन चढेर जानुपर्छ। अहिले चाहिँ म इकिबुकुरो भन्ने स्टेसनमा आइपुग्यो र अब यहाँबाट म एक्जिट हुनेछु। साथी चाहिँ बाहिर कुरिरहेछ। फाइनल्ली साथीसँग चाहिँ भेट भयो है, धेरै धेरै खुसी लाग्यो। अब ऊ चाहिँ बेसकन मोटाएको रहेछ, म चाहिँ फेरि धेरै दुब्लाएँ र दुईजना फेरि ठ्याक्क अपोजिट भएछ। नेपालमा हुँदा चाहिँ हामी सेम जस्तो जस्तै थियौँ, अहिले चाहिँ एकजना मोटाउने एकजना दुब्लाउने भएछ। अहिले चाहिँ हामी इकिबुकुरो भन्ने स्टेसनमा छौँ र साथीसँग गफ गर्दै हामी चाहिँ यसो भिडियोहरू लिने कोसिस गर्दैछौँ र राम्रो राम्रो दृश्यहरू देख्यो भने तपाईहरुलाई भिडियोमा देखाउने कोसिस गर्नेछु र भिडियो हेर्दै गर्नुहोला। अहिले चाहिँ हामी लगभग घुमघामहरू सकाएर चाहिँ साथीको रुमतिर लाग्दैछौँ। अनि 3 वर्ष जति पछि भेटियो होइन त, अनि कस्तो फिल भइरहेको त?
जस खुसी लागिरहेको छ।
हो?
नेपालमा पनि यसरी हिँड्थ्यो, तर विदेशमा आएर भेट्न पाउँदाखेरि चाहिँ मलाई बब्बाल एकदम रमाइलो लागिरहेको छ।
त्यही त नि, त्यही त नि।
बाँच्यो भने जस
त्यही त नि, भेट त हुँदो रहेछ होइन।
त्यही त अरूलाई भेटेर लाग्यो।
त्यही त नि, त्यही त नि। अनि भेट्ने पनि फेरि 1-2 महिना अगाडि भेट्ने भने कहिले कसको के मिल्दैन, कहिले टाइम मिल्दैन होइन।
मिलाउनै गाह्रो छ।
त्यही त नि।
त्यही भएर चाहिँ टक्क लाएर यसो अब टाइम मिलाउन चाहिँ अब बल्ल बल्ल पाइयो।
बल्ल बल्ल पाइयो होइन।
लाउरेसँग अब यसो भेटघाट भएर यसो अब रुमतिर
त्यही त नि।
यसो रुमतिर लिएर जाउँ भनेर।
ल ल है त। अब चाहिँ हामी साथीको रुममा पुगेर साथीको वाइफले बनाउनु भएको मिठो खाजा खाँदै आजको भ्लगलाई चाहिँ यहीँ इन्ड गर्दै भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।